नेपाली कांग्रेसका सभापति गगन थापा पार्टीभित्र एकता कायम गर्ने प्रयासमा छन्। कांग्रेसले सोमबार परिपत्र जारी गर्दै विशेष महाधिवेशनमा भएका हार जितको कुरा नगरी चुनावमा केन्द्रित हुन आग्रह गरेको छ। कांग्रेसले फागुन 21 मा हुने चुनाव केन्द्रित हुन 77 वटै जिल्ला सभापति र क्षेत्रीय कार्यसमितिलाई सम्बोधन गर्दै परिपत्र जारी गरेको छ। कांग्रेस संस्थापनले अहिलेको अवस्थामा निवर्तमान सभापति शेरबहादुर देउवाको समेत साथको खोजी गरेका छन्। पार्टीका दुई महामन्त्री प्रदीप पौडेल र गुरुराज घिमिरेले जारी गरेको परिपत्रमा अहिलेको राजनैतिक परिस्थितिमा कांग्रेसलाई अघि बढाउन पार्टीका निवर्तमान सभापति देउवाको साथ रहने विश्वास गरिएको उल्लेख गरिएको छ। विशेष महाधिवेशनबाट पार्टीको संस्थापन बनेका कांग्रेसका सभापति गगन थापा पार्टीभित्र एकता कायम गर्न लागेका छन्। निवर्तमान सभापति देउवा फागुन 21 को चुनावका लागि न उम्मेद्वार बने न आफ्नै पार्टीका उम्मेद्वारलाई जिताउन खटिएका छन्। उनको निर्वाचन क्षेत्र डडेलधुरामा उनको ठाउँमा नयनसिंह महर उठेका छन्, तर देउवा कुनै पनि चुनावी प्रचार प्रसारमा लागेका छैनन्। आफूहरूको वैधानिकताबारे देउवा पक्षले दायर गरेको मुद्दा सर्वोच्चमा रहेका बेलामा यता सभापति थापा र उनी नेतृत्वको कार्यसमिति आन्तरिक विवाद कम गर्ने निर्णय गरेर अगाडि बढिरहेको छ। निर्वाचन आयोगबाट आधिकारिकता पाएको 8 दिनपछि माघ 9 गते पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेर पद बहाली गर्ने बेलामा सभापति थापाले आफ्नो कार्यकक्षमा पूर्व सभापतिको रूपमा शेरबहादुर देउवाको फोटो राख्न लगाए। पदभार ग्रहणपछि थापाले आफू बसेको कुर्सीको गरिमा र इतिहासलाई देउवासँग जोडेर धारणा राखेका थिए। थापाले निवर्तमान सभापति देउवा लगायत सबै अग्रज नेताहरूप्रति आफ्नो पूर्ण सम्मान रहेको र पार्टीको आन्तरिक लोकतन्त्रमा सबैको अस्तित्व स्वीकार्य हुने बताएका थिए। त्यति मात्र होइन, राष्ट्रिय सभाको चुनावमा देउवाले एमालेसँग गरेको गठबन्धनलाई दिएको निरन्तरताले गगन समूह देउवा खेमालाई रिझाउने पक्षमा छन्। शुक्रबार बसेको केन्द्रीय कार्यसमिति बैठकले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा जलाइएको पार्टी केन्द्रीय कार्यालय भवन पुनर्निर्माणका लागि निवर्तमान कोषाध्यक्ष उमेश श्रेष्ठको संयोजकत्वमा केन्द्रीय कार्यालय भवन पुनर्निर्माण समिति गठन गर्ने निर्णय गरेको छ। श्रेष्ठलाई देउवाले कोषाध्यक्षमा मनोनयन गरेका थिए। त्यति मात्र होइन, प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमा पार्टीका तर्फबाट उम्मेद्वार उठाउँदा सभापति थापाले निवर्तमान सभापति देउवा समूहलाई 19% र डाक्टर कोइराला समूहलाई 8% हिस्सा दिएका छन्। सभापति थापाले देउवा समूहका 32 जना र डाक्टर कोइराला समूहका 13 जना नेतालाई आफ्नो हस्ताक्षरमा टिकट दिएका हुन्। देउवा पक्ष नेताहरूले आफू नेतृत्वको समिति विरुद्ध सर्वोच्चमा रिट दायर गरिए पनि त्यो समूहलाई टिकट दिएर सभापति थापाले उदारता देखाएको उनी पक्ष नेताहरूको भनाइ छ। निर्वाचनको मुखमा पार्टीभित्र मतभेद कलह हुनु पार्टीका लागि घातक रहेको भन्दै मिलेर जाने तयारीमा गगन समूह छ। त्यसो त मुलुक निर्वाचनमा होमिएको बेलामा पार्टी नेतृत्वको आलोचना गर्नु जायज नहुने देउवा खेमाका नेताहरूको पनि भनाइ छ। तर निर्वाचनपछि भने असन्तुष्ट पक्ष पार्टीभित्र नियमित महाधिवेशन गराएर फेरि नेतृत्व परिवर्तनको रणनीतिमा लागेको देखिन्छ। उसै पनि वैशाख 27 मा अघिल्लो कार्यसमितिले नियमित महाधिवेशनको मिति तोकेको छ, जसलाई नवनिर्वाचित सभापति थापाले पनि वैशाखमै 15औं महाधिवेशन गराउने बताएका थिए। तर अहिले फेरि वैशाखमै महाधिवेशन गराउने बारे गगन समूहका नेताहरूको बोली फेरिन थालेको छ।